कुशे औँसीको दिन आज चाहिँ बुबाको दर्शन गर्ने दिन हो। हाम्रो सपनाले बिहान बिहान पूजा गर्दै हुनुहुन्छ कुशे औंसी दिन लगाएर। बिहानको सुरुवात पूजा गरेर गऱ्यो भने एकदम दिनभरि चाहिँ राम्रो दिन जान्छ जस्तो लाग्छ।
राधे माँ तेरा नाम, सबके दिलों में तेरा मधाम। कृष्ण प्रेम की देवी तू, भक्तों की सुख शांति तू। वृंदावन में गूंजे तेरा नाम, राधे राधे का मधुर गान, माँ तेरी महिमा अपार।
कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरु पूर्णिमामा गुरुको सम्झना गरियो भने आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा परिवर्तन हुन्छ। बिहान उदाएको सूर्य अस्ताउने रीत छ। यिनै दिन र साँझको क्रमसँगै जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलिरहन्छ। आज कुशे औँसीको दिन एकछिन फोन लगाएर बाउ छोरा कुरा पनि गर्यौँ।
नेपालको कुशे औंसी हुन त हिजो थियो गरे, अब यहाँ अमेरिकाको हिसाबले आज भयो। अब कुशे औंसी मैले बिहानबाट बाबालाई एक बार यसो फोन लगाएर कुरा गर्छु भनेको थिएँ। ल आज कुरा गर्न पाएँ, खुसी लाग्यो है बाबा। कुशे औँसीको बाबा ह्याप्पी फादर डे भन्नुपर्छ हजुरलाई
ल ल ल, त्यही मैले नि बिर्सेँ, अघि नै नि गरेको।
है। सो यतिखेर चाहिँ तिजको रमझम चल्दैछ नेपालमा हो चाहे अमेरिकामा हो, विदेशमा जहाँ पनि नेपालीहरू छन् अहिले सबै जग्गा तिजको रमझम चल्दैछ। अब महिलाहरू एकदम खुसी छ। जो आफ्नो माइतीको नजिक हुनुहुन्छ उहाँ चाहिँ माइतीको घर जाने दर खाने प्लानिङ बनाएको होला, चलिआएको चलन्ती हो। आफ्नो माइतमा जाने, बाबा आमा दाजुभाइको घरमा जाने र खुसियाली मनाउने दर खाने भन्ने भन्छन् होइन। सो यो विदेशमा त अब माइतीहरू या बाबा आमाहरू होला नहोलान्, कोही जाला नजालान्। यहाँ त अब तिजको भन्दा पनि धेरै जस्तो अब काम नै एउटा समस्या छ। अब काम सबभन्दा प्रियोरिटी चाहिँ काम, कामपछि बचेको टाइममा चाहिँ अब चाडबाड मनाउने कुनै दिन मिलाएर। सो यही रमझम तिजको अब आउँदैछ होइन, आइरहेको छ। र मैले चाहिँ मेरो बुढियालाई यहाँ नेल, कुमारी नेलमा ल्याएको छु। हाम्रो सपनाले त्यहाँ चाहिँ तल फुपूको नेलहरू यता के के बनाउँदैछन्। म यहाँ माथि गाडीमा बसेको छु, माथिल्लो तल गाडी पार्किङमा। र यहाँ बसेर मलाई एकछिन मेरो नातिनीको भिडियो हेर्न मन लाग्यो। एकदम नातिनी जो छ त्यतिखेरको 3-4 वर्षको होला त्यतिखेरको यो भिडियो। एकदम नातिनीको एक्सन, नातिनीको अब त्यो हावभाव हेरेर म त एकदम अचम्भित छु। कस्तो मजा लागेछ। यो चाहिँ भिडियो हेर्नुहोस् है हजुरहरूले पनि। सो यो हो त बेल्भेडियर स्क्वायर मार्केट, हाम्रो सपनाहरूको यो कुमारी नेलको बिल्डिङ हो। यो यहाँनिर चाहिँ के न के प्रोग्राम भइरहेको हुन्छ। अब हेर, यो बाइक यतापट्टि बाइक टोलीहरू छ, यो कहाँबाट आएको हो, के को लागि आएको, बाहिर गाडीहरू छ टन्न। योपालि स्टल पनि बाहिर लागेको छ है, बाहिर स्टल लागेको छ। र महिनाको एकचोटि चाहिँ यहाँ बेलुका चाहिँ लाइभ प्रोग्राम पनि हुन्छ। अब त्यो हेर्न मौका पाएको छैन, फेरि हेर्न आउँला भनेको छु। र अब म एकछिनभित्र पस्छु है, नेलकोमा फुपूहरूले के के गर्दैछ त। ओके ल, फेरि अहिले हामी चाहिँ लग्रीबेन ड्याममा आइपुग्यौँ होइन। होइन, यो अगाडि गएर पाउँछ हाँसो हुने ठाउँ होइन। अब आहा, यो सिनरी हेर्नु न, कस्तो राम्रो ल्यान्डस्केप छ यार। यो नेचुरल ब्युटी भनेको यही हो के। डुङ्गामा हेर, डुङ्गामा मान्छेहरू हिँडेको चाहिँ पोखराको फेवा ताल जस्तै लाग्यो यार। No fishing from this shore line, fishing allow छैन रे बुढी यहाँ। कस्तो मजाको क्या राम्रो ब्युटी, एकदम मनलाई शान्त हुने ठाउँ छ यार यो। ल बुढी पछाडि पछाडि, बुढो अगाडि अगाडि, जहाँ गए नि यस्तै यस्तै जिन्दगी। हामीले चाहिँ हाँस खोज्दैछौँ, यो हाँसलाई दिने भनेर ब्रेड लिएर आएको है, ब्रेड पाइएन।
ब्रेड बोकेर आएको।
हामी बुढाबुढी
उहाँ रहेछ बाख्रा।
लग्रीवन ड्याममा आएको छ। अनि यहाँ हेर्नु पनि के छ र, यही हो
यो बोटिङ गर्ने ठाउँ रहेछ, हाँस हुने ठाउँ अर्को ठाउँ रहेछ क्या है।
बोटिङ गर्ने ठाउँ है। त्यही त।
नजाम्ने त पछि जाने।
ल हेर्नु न के राम्रो छ। यसलाई यो सुन्दरतालाई मैले बयान गर्न सकेन, यो कस्तो राम्रो छ है। यो मान्छेहरू त हेर्नु न, यो चाहिँ एकबार चढेर एकबार बोट राइड गरेर बिहानबाट बेलुकासम्म नजाम जस्तो लाग्छ कि होइन। शीतलो छ है। यो रुखहरू हेर्नुहोस् कति अर्को अर्को रुखहरू छ। यो रुखहरूबाट यस्तो शीतलो त्यसै पनि महसुस भइरहेको छ। र यो ताल हेर्नु, तालमा चाहिँ क्या रमाइलोसित मान्छेहरू चाहिँ इन्जोय गरेर बस्छ। सो आयौँ हामी, एकछिन बस्यो है, एकदम हेऱ्यौँ, रमाइलो गरेका छन् मान्छेहरूले, परिवार लिएर आउँछन्, नानीहरू लिएर नानीहरूलाई चाहिँ यसो घुमाउँछन्, बोटिङमा बोटिङ गर्छन्, नानीहरू पनि खुस छ है। एकदम राम्रो राम्रो लाग्यो है। सो हामी खास गरेर हाँसलाई के चारा दिउँ भनेर आएको हो। अब यो एरियामा चाहिँ आज हाँस त फेला पारेन, अब चारा त फर्किने भयो र हामी पनि अब घर फर्किन्छौँ। एकछिन चाहिँ यहाँ इन्जोय गऱ्यौँ। सो अब घरतिर लाग्दैछौँ हामीहरू। No fishing from this shore line. यो यहाँसम्म गाडी आउने चाहिँ यहाँबाट रोड क्लोज गरेछ,
यतातिर यतातिर जानु मिल्दैन हाँस।
यहाँबाट चाहिँ हिँडेर जान मिल्छ। ल अब हामीहरू चाहिँ गाडी राखेर लगभग 10 मिनट जति हिँड्न पर्ने रहेछ।
हो।
10 मिनट त लाग्छ अब यहाँबाट त्यहाँबाट गाडी राखेर यतापट्टि त्यता रोड क्लोज भएको कारणले 10 मिनट राखेर हामी हिँड्दैछौँ हाँसलाई चाहिँ ब्रेड दिनको लागि। आज निकै एक्सर्साइज भइरहेछ हाम्रो। त्यहाँनिर मान्छेहरू छन् है। आयो आयो, अब सबै आउँछ है। ल आहा, ल हेर, यसैको लागि आएको हामी है। ल
सो हेर्नुहोस् त, अब हाँसलाई कस्तो मजाले रमाई रमाई खाएको छ यार। म आएको त देखेर डराएर गयो के है है।
ल बुढोको हाँसलाई ऊ खुवाइयो ब्रेड, अब जानु पर्यो। ऊ एउटा झन् तिनीहरू झन् बल्ल आउँदैछ बिचरा, अब के खान्छन् खै, केही पनि छैन। ल हामी लकडी जाने बेला भयो। ए हाँसलाई दाना खुवाउँदै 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 आएर अब घर जाने टाइम भयो। आमा दुईवटा बाउ र आमा छन्, अरू सब बच्चाहरू छन्।
ए आजको दिन कति रमाइलो भयो यार। हामी बुढाबुढी आज लक्रीबन ड्याममा आएर एकछिन चाहिँ हामीले त्यो बोटिङ गरेको त्यो ठाउँमा घुम्यौँ र अहिले जो छ यो हाँसलाई चाहिँ दाना पानी दिउँ भनेर आएको। बिचरा हाँस
पछि आउनेहरू यिनीहरू खान पाएनन् बिचरा, उडेर
पछि आउनेले खान पाएन, अगाडि आउनेले उडी उडी खाए। अब उडेर आएको कस्तो राम्रो लाग्यो है। तर मनको ढोका पुरा भयो यार आज है बुढी।
उडेर आयो। त्यहाँ खास उता हो करे धेरै आउने, यता अलि थोरै रहेछ नि, त्यही पनि आएको थिएँ।
मनको ढोका त पुरा भयो नि बुढी
ऊ सब वहाँ पारी पुगिसक्यो हेर न।
है। तर यिनीहरूले चाहिँ त्यो पानीमा मिसाएर खाने रहेछन् कि है, गिलो बनाएर है।
अनि गिलो बनाएर
त्यही त यार, ड्राई त जसलाई पनि गाह्रै पर्ने रहेछ।
यिनीहरू कराउँदै आएको थियो खै हामीलाई नि बिचरा।
ल हे ल, बाई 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 हाँस, see you next time.
लैजाउँ।
किस सोच में डूबी हो तुम, हो जाएगा संगम।
अब आउनु अघि नै हामीले यो हानेर आएको है, यहीँ आउँदो रहेछ।
सो आज हामी कहाँ आयौँ है?
अलिक छिटो त
सो हामीले बल्ल $11को सामान यो लोकल सब्जीहरू किन्यो है। सो यसलाई चाहिँ उ गरेर It's good sir.
यसमा हाल।
ऊ एउटा ऊ नकिन पनि भयो, नहालौँ भयो। एउटा उसले नि त ऊ त्यो
ल यहाँ हाल, यहाँ यहाँ
यो ढोका खोल त, उताबाट खोल त, खुल्दैन अब।
मकै लाने, मकै बिर्स्यो नि बुढो।
ल्याइयो नि त फेरि।
ल मकै ल्याइदिनु, मकै ल्याइदिनु, मकै
आठवटाको 8 रुपियाँ दर्जन।
हो।
8 रुपियाँ दर्जन छ। लैजाने हो।
के राम्रो बारीहरू
बायाँतिरको बारी हेरौँ।
बारीहरू क्या राम्रो हेर घरहरू
यो हो मेरो बुढियाले मलाई किनिदिएको नयाँ डिजेआई ओस्मो पकेट 3। योभन्दा पहिला पनि मसित डिजेआई ओस्मो पकेट 3 थियो यो, जो कि बिकीले सानो छोराले चाहिँ पठाइदिएको थियो मलाई चाहिँ बेबीको लागि भनेर।
सानो छोराले
सो अस्ति ब्याड लक भयो, अस्ति भिडियो बनाउँदाखेरि यो एकदम खसेर अन्त
तल सिमेन्टमा ड्याममा लाग्यो। अन्त अनि चाहिँ यसको स्क्रिन चाहिँ ब्रोक भयो होइन, फुटेको छ। तर यसको स्क्रिन आउँदैन, अरू त यसको गिम्बलले त काम गर्छ। त्यो बुढियालाई चाहिँ चित्त लाग्यो होला, त्यही भएर चाहिँ बुढियाले मलाई चाहिँ ल बुढो कोही बात छैन, म तिमीलाई गिफ्ट दिन्छु नि त एउटा भनेर।
अन छ होइन सर? बर्थडे गिफ्ट
अन्त यसो बुढियाले चाहिँ अस्ति गएर फेरि यो बेस्ट बाईबाट मलाई चाहिँ यो नयाँ गिम्बल किनेर, सरी DJI pocket 3 किनेर दिएको छ। यो सेम क्यामेरा हो, यो चाहिँ छोराको, सो यो चाहिँ बिकीको, मेरो बुढियाको। सो अब यसलाई म अनबक्सिङ गर्छु है। यो अनबक्सिङ भनेपछि सो यसलाई ल खोल त बुढी, त्यसले होइन चक्कुले खोलिदियो,
कोही चाहिँ खै र?
कैँची छैन, अलिक माथि गएर खोल्यो
ल लिस्य
ल। सो यो अहिले चाहिँ भर्खरै बुढियाले चाहिँ यो यहाँबाट अनबक्सिङ गऱ्यो, अनबक्सिङ गरेर खोलेर अनि चाहिँ मलाई दिनुभएको छ।
हजुरको बर्थडे गिफ्ट है।
त यो के रहेछ त्यो हो त त्यही हो, सेम थिङ।
यो ब्याट्री अनि यो है, सेम हो त।
सो यो हो पहिलाको नयाँ, यो कन्फ्युज होला फेरि कहिले कहिले फेरि नयाँ भन्दै लिएर हिँड्नु त गऱ्यो होला। सो यो
चिनिन्छ नि त यो
चाहिँ छ। अब मैले भिडियो फेरि यसबाट बनाउनेवाला छु।
त्रिपुरा नानी।
Thank you. अब मैले धेरै होसियारसित काम गर्नेछु यार।
Welcome, welcome.
यस्तो एक एक लाख रुपियाँ हालेको यो त चाहिँ खत्तम भयो भने त बर्बादै छ नि हो। ल
यो कसरी हाल्ने हो?